नमस्ते आदरणीय श्रोताबिन और टीवी देख रहल संपूर्ण दर्शकबिंद में स्वागत करतानी। हम ध्रुव शाह और कार्यक्रम जनता जाने के चाहता लेके उपस्थित हो गइल बानी और समसामयिक विषय पर हमनी के चर्चा हरेक समय में करेनी सन। आज भी हम समसामयिक विषय में ही चर्चा करें। आज एगो फरक विषय में हम चर्चा करें और फरक संदर्भ में चर्चा करें, राज संस्था के बारे में चर्चा करें। पूर्व राजा ज्ञानेन्द्र शाह जी के वीरगंज में नागरिक अभिनंदन होके जा रहा और अभिन पूर्व राजा यही जान सिमरा के प्रभु निवास में उनकर वास बा और विभिन्न धार्मिक जगह में वहाँ के घूम रहल बानी। आज से 2 दिन पहले, करीब करीब 2-3 दिन कहल जाम, 2-3 दिन पहले वीरगंज में सुटुक के एका बिहनैया ऐनी गहवा माई दर्शन करके भी पूर्व राजा चल गई, लेकिन केकरो मालूम ना भइल। हरेक जगह गांव घर टोल में घूम रहल बानी, हरेक मंदिर में घूम रहल बानी और इन्हें जनता भी राजा के जयकार मना रहल बा। नेता लोग के रवैया के कारण जौन नेता लोग राजा के फाल दिलक, गणतंत्र लियाइल, आज नेता लोग भी कहीं ना कहीं डरा गइल बा कि गणतंत्र तो फेन खतरा में नहीं खे। एक तरफ ऊ चर्चा बा, एक तरफ अगर देखे जाम राजा और पूर्व राजा जहाँ जाता नहीं ओ जान भीड़ इतना हो जाता कि धौ धौ संभारे में लागता लोग के। बात करल जाई पूर्व राजा के, तो आज पूर्व राजा के बैनर में सिरपांच लिखला से विभिन्न जगह में पुलिस ओकरा के मिटकावता कि सिरपांच ना लिखे के, उ विषय में भी चर्चा करम। और खास करके वीरगंज में इहे 13 गते होके जा रहल नागरिक अभिनंदन के बारे में भी हमनी के बात करे खातिर आज हमनी के राष्ट्रीय नागरिक संघर्ष समिति के केंद्रीय प्रवक्ता पूर्व ज्ञानेन्द्र राजा के जौन वीरगंज में नागरिक अभिनंदन होके जाता वो मूल समारोह समिति के महासचिव जिसे आज हमनी के बात करे जामसन हीरा बहादुर चंद्र जी से। सर्वप्रथम स्वागत भाई कार्यक्रममा।
नमस्ते।
बहुत व्यस्त हुनुहुन्छ।
त्यस्तै छ, व्यस्त नै भइहाल्छ।
राजाको सवारी पूर्व राजा ज्ञानेन्द्र शाहको वीरगंजमा नागरिक अभिनन्दनको तयारीमा तपाईँहरू हुनुहुन्छ।
हजुर,
के राजा ल्याएरै अब छोड्नुहुन्छ तपाईँ?
धन्यवाद ध्रुव सर। म सबैभन्दा पहिले त यहाँले पूर्व राजा भन्नुभयो, हामी त महाराजधिराज सरकार नै भन्छौँ।
हजुर, अब अहिले कि कसरी महाराजधिराज भन्नुहुन्छ? पूर्व भइसक्नुभयो, महाराजधिराज भन्नु, तर पूर्व भन्दा किनभने तपाईँहरूको अब कुरा गर्नुभयो भने महाराजधिराज त पूर्व त लेख्नु पर्यो नि, किनभने हरेक ठाउँमा प्रहरी पनि त्यसलाई बैनरहरू तपाईँको हटाइरहेछ। अब त पूर्व भइसक्नु भयो नि।
यो राजनीतिक दलहरू र एउटा वर्ग एउटा अनौठो भाष्य खडा गरेको अवस्था छ। जस्तै राजा पूर्व कहिले पनि हुँदैन। उदाहरणकै लागि भन्ने हो भने जनताबाट इलेक्टेड कुनै पनि बडी छ र पुनः इलेक्सन भएर ऊ चाहिँ नि सत्तामा आउने हो भने त्यसलाई पूर्व भन्न सकिन्छ। तर यो वंश परम्परागत चलिआएको अनिर्वाचित राज संस्था हो। महाराजलाई पूर्व राष्ट्राध्यक्ष भन्न सकिन्छ, तर पूर्व राजा भन्न सकिने अवस्था छैन। मैले त्यसैले के भन्दैछु भने या त यी देशद्रोहीको रूपमा विदेशीको काम गरिरहेका नेपालमा विद्वत वर्ग हौँ भन्नेहरूले जानीबुझी यो भाष्य खडा गरेको हुनसक्छ, या कुनै अबुझ व्यक्तिले अथवा प्रतिशोधको उसले पूर्व राजा भनेको होलान्। तर इलेक्टेड यदि बढी हो भने त्यसलाई पूर्व भन्न सकिन्छ, तर वंश परम्पराबाट चलिआएको जुन
होइन, तपाईँहरूको एउटा समिति, तपाईँहरूको जमात छ, त्यो जमातले महाराजधिराज भन्छ, तर सरकारले, नेपाल सरकारले त भनिरहेछ प्रहरी प्रशासनसँग तपाईँहरूको बाइनर नै कति ठाउँमा उखालिदिएको घटना छ नि।
होइन, यसमा दुईटा कुरोहरू छ।
हजुर।
मैले यहाँले त्यो क्वेसन सोधिदिनु भयो, बडा अत्यन्त राम्रो भयो, हामीले सफाइ पनि दिनुपर्ने छ। हामीले त्यो ब्यानरमा के मात्र लेखिएको हो भने 2047 सालको संविधानबाट स्थापित, 2047को संविधानबाट स्थापित त हो नै। यसका हामी लजिक दिन्छौँ। म त यो संविधान मात्र होइन, संविधान सभा विरुद्ध सर्वोच्चमा रिट गर्ने व्यक्तिमध्ये म एउटा हो।
आदरणीय दाजु देवेन्द्रलाल नेपाली र म पक्ष भएरै हामीले मुद्दा पनि रिट पनि राखेका थियौँ।
त्यो रिट त खारिज गर्यो नि।
र अब यो ब्यानरमा हामीले त्यो खारिज भएको छैन, यसलाई फेरि जान सक्ने ठाउँ छ, जान सक्ने नेपालको कानुनले के अरे कानुन लडाइँ त्यो हाम्रो लडाइँ जारी नै छ र त्यो हामी लास्टमा अन्तर्राष्ट्रिय कोर्टसम्म पनि जाने अवस्था हुनसक्छ।
त्यसको कानुनी लडाइँ तपाईँहरू लडिराख्नु भएछ,
दोस्रो कुरो मैले अघि पनि भने 2047 को संविधानबाट स्थापित श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार भनेर हामीले ब्यानरमा राखेका छौँ।
किन हटाइरहेछ यो स्थानीय प्रशासनहरूले ठाउँ ठाउँमा?
म यसैमा आउँदैछु। र श्री 5 भनेको आलङ्कारिक पद हो जुन वंश परम्पराबाट आएको छ। जस्तै बडा महाराजाधिराज पृथ्वीनारायण शाह भनिरहेको छौँ, स्वर्गीय वीरेन्द्र वीर विक्रम शाहदेव सरकार, महेन्द्र सरकार श्री 5 त लेखिया हो नि त, उहाँलाई पनि त पूर्व भन्नुपर्ने हुन्थ्यो। त्यसैले मैले गलत भाष्य निर्माण भयो भनेर भनिएको छ।
यो तपाईँहरूको भाषा हो हजुर,
होइन, हाम्रो भाषा होइन, विज्ञहरूलाई राख्नुहोस्। यो देशका जति पनि विज्ञहरू छन्,
तर विज्ञ यो सरकारभन्दा विज्ञ कोही सरकारले तपाईँहरूको
होइन सुन्नु न, होइन सुन्नु न। अनि दोस्रो कुरो, हामीले ब्यानरमा जुन कुरो तथ्यका साथ राखिरहेको छौँ, हाम्रो सोचाइ अहिले के हो भन्नुहुन्छ भने जस्तै राष्ट्रिय नागरिक सङ्घर्ष समिति होस् या अहिले जुन अभिनन्दन समारोह भइरहेछ, यो आम पब्लिकको साझा प्लेटफर्मबाट राष्ट्रिय झन्डा पनि भइरहेको अवस्था हो। सबैभन्दा ठुलो नेपाली जनता हो जसमा सार्वभौम सत्ता सम्पन्न छ र सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको आस्थाको केन्द्र अहिले राज संस्था छ। तपाईँको सञ्चार माध्यमले यसलाई भन्न नसके पनि आन्तरिक हिसाबले मनमा तपाईँको पनि छ र राजनीतिक दलहरू पनि छ, राजनीतिक दलको कार्यकर्ता पनि छ, सुन्नुहोस् न।
छ, जनता छ तपाईँहरूसँग?
अनि त्यसैले या त उहाँहरूले संविधान नबुझेको हो या बुझ पचाएको हो या डरले अब थुरथुर भएको हो कि जस्तो हामीलाई लाग्यो। दोस्रो कुरो, तपाईँसित जनता छ या छैन भन्ने कुरो गर्नुभयो। अहिले हामीले तत्कालै योभन्दा अगाडि पनि सवारीहरू भयो, अहिले सर्लाही, रौतहट अनि गढीमाई जति पनि कार्यक्रमहरू भयो त्यसमा राष्ट्रवादी राजावादीको सङ्ख्या कति थियो, कति प्रतिशत होला र बाँकी त्यो उपस्थितिमा कति चाहिने गणतन्त्रवादी कार्यकर्ताहरू।
होइन, उपस्थिति त भिड भइहाल्छ नि, हेर्न पनि त आउँछन् नि, हेर्नको भिड होला।
मैले फेरि तपाईँलाई भन्दैछु, हामीले प्रचारको लागि मात्रै त्यो गरेका छैनौँ। हामीले प्रत्येक राजनीतिक दलहरूसँग केन्द्रदेखि स्थानीय लेभलसम्म हामीले कोअर्डिनेट गरेको अवस्था हो र त्यसमा अहिलेको गणतान्त्रिक पार्टीका बिक्री भएका नेता बाहेक बाँकी सम्पूर्ण साथीहरू राज संस्थाको पक्षमा छ, 2047 को संविधानको पक्षमा छ। महाराजधिराजको सवारी हाम्रो गाउँमा हाम्रो मन्दिरमा भएको छ, हामीले सहयोग गर्नुपर्छ भनेर।
त्यसो भए राजा फेरि आउँछन्,
यो संविधान सभा कसले लेख्या हो, कसले बनायो, यो संविधान सभाको बनावट के थियो, संविधान सभामा गएका सांसदहरूले संविधान लेख्न पायो पाएन, तपाईँको मिडिया त अहिले पनि जीवन्त छ, ती दृश्य तपाईँको क्यामेरामा अहिले पनि रेकर्डेड छन्।
भोट त जनताले दिए हो नि।
यो संविधान कसले बनाएको? अहिले त आफैले भनिरहेको छ, हामीले भन्नै परेको छैन। हामीले त हिजो के भनेको थिएँ भने विदेशीको इसारामा विदेशीहरूले एनजिओका प्रमुखहरूले लेखिदिएको संविधान धुलीखेलमा गएर कम्प्रोमाइज गरिकन संविधान सभामा आएर विधिवत रूपले ताली पिटेको मात्रै हामीले दृश्य देखाएको हो।
अब हिरा बहादुर चन्द्रजीसँग मैले कुरा गर्दाखेरि धेरैजना यो टिभी मार्फत रेडियो मार्फत तपाईँको अब राजालाई ल्याएर छाड्नुहुन्छ तपाईँहरू।
होइन, राजा आवश्यक भइसक्यो। यदि यो देश जोगाउने हो भने राज संस्था बाहेक अर्को विकल्प छैन। यो पनि कस्तो भन्नुहुन्छ भने यही संविधानमा होइन, 47को संविधान हामी त्यसैले भनेका छौँ नि, यसका लजिकहरू अत्यन्त महत्त्वपूर्ण र नेपाली जनताले बुझी पनि सकेका छन्। अझ
अहिले पनि राजा आउने आशमा तपाईँहरू हुनुहुन्छ।
नेपालको राजनीति नेपाल देशसित मात्रै, नेपालको भूगोलसित मात्रै सम्बन्धित रहेन। अब नेपालको राजनीति एसियासँग जोडिसक्यो। यहाँ विभिन्न शक्ति केन्द्रहरूको होडबाजीको केन्द्रबिन्दु अथवा प्ले ग्राउन्ड बनेको अवस्था छ। र 47को संविधान किन हामीले भनिरहेछौँ भने 47को संविधान गएको नै छैन। उदाहरणकै लागि 62-63को आन्दोलन राजनैतिक दल र राजा श्री 5 बीच एउटा सम्झौता भएर टुङ्गिएको अवस्था हो। अन्तिम 5 बुँदे सम्झौता, जसमा अब यस सम्झौतापछि गरिने, यो सहमतिपछि गरिने जुनसुकै कार्यक्रमहरू, जुनसुकै कदमहरू संविधानमै टेकेर गरिने भन्ने स्पष्ट उल्लेख छ। दोस्रो कुरो, नेपालको राज संस्था चिरकाल परन्तसम्म रहनेछ भन्ने समेतका 5 बुँदाहरू थिए र त्यो पनि
होइन, त्यो बुन्दाको अब कुरा त्यो धेरै लामो कुरा हुन्छ। अब खास हजुर,
म अलि मैले सोधेँ, मैले जस्ट के अरे सोधेँ।
र गिरिजाप्रसाद कोइराला सात दलको सहमतिमा महाराजले प्रतिनिधि सभा बिउताइसकेपछि सात दलको सहमतिमा कार्यकारी अधिकार संसदलाई सुम्पिबक्सोस् भनेर संसदलाई सुम्पिबक्सो महाराजले पत्रकार सम्मेलनै गरेर र इमान्दारीका साथ आफ्नो सम्झौता के अरे आफूले गरेको सम्झौता आफ्नो पक्षबाट इमान्दारीका साथ लागू गरिबक्स्यो। र त्यसपछि त्यही सन्दर्भमा दलहरूको सिफारिसमा गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री बनाइयो र शपथ पनि गराइबक्स्यो 47कै संविधान अनुसार। र अब उपरान्त हुने जति पनि गतिविधिहरू हुन् यही संविधान अनुसार हुनेछ भनेर दुई पक्षले नै सम्झौता गरेको अवस्था हो। सो अनुसार नै जेठ 63 जेठ 4 गते गिरिजाप्रसाद कोइरालाकै क्याबिनेटले एउटा बिल पास गरेको छ जसमा उत्तराधिकारी सम्बन्धी व्यवस्था छ। राजाको पहिलो सन्तान छोरा होस् या छोरी होस् त्यो नै राजा हुने भन्ने पनि उहाँहरूले नै 47को संविधानले व्यवस्था गरे हो। 47को संविधानमा टेकिसकेपछि न त्यहाँ संविधान सभाको सन्दर्भ जोडिएको छ, न त्यसपछि तपाईँको 82 जना माओवादीका सांसद राख्ने त्यहाँ एकैछिन सर, त्यहाँबाट चाहिँ नि संविधान के अरे विचलनमा आयो र संविधानलाई लुकाउने, ओझेलमा पार्ने, च्यात्ने कामहरू गर्यो।
अब जे कुरा गर्दाखेरि जे हजुर,
त्यसपछिका जति पनि गतिविधिहरू असंवैधानिक थिए र त्यस कारणले पनि 47को संविधान अहिले पनि जीवन्त छ हामी भन्छौँ। एक दोस्रो कुरो, अब यो 72को संविधानका संरचनाहरूले देश बन्दैन। तपाईँहरूले पनि धेरै विश्लेषण गर्नुहुन्छ, न्युजमा तपाईँहरूको आफ्नो रेकर्डिङ पनि हुन्छ। हामीले यो व्यवस्था हाम्रो अर्थतन्त्रले धान्न सक्दैनौँ र यो व्यवस्थामा गरिएका जुन संरचनाहरू छन् ती संरचनाहरू भ्रष्टाचारको एउटा जड उद्गम क्षेत्र बाहेक अरू केही बन्न पुगेन।
त्यसै कारण अब फेरि राजा आउनु पर्यो 2047 को संविधान।
यसमा पनि म तपाईँलाई भन्छु, अझ 2047को संविधान पुनर्स्थापना हुनुपर्छ भनेर नागरिक स्तरबाट हामीले आवाज उठाउँदै गर्दा र महाराजधिराजको विभिन्न अभिव्यक्ति जस्तै सबै मिलेर राज संस्था र राजनीतिक दल मिलेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने आह्वान गरिबक्सेको छ। घृणालाई घृणाले मारौँ, मायालाई माया भरेर चाहिँ अब नयाँ स्थितिमा जाउँ भन्दा अहिले धेरै राजनीतिक दलहरूमा उतार चढाव आएको छ। धेरैले वक्तव्य दिन थालिसके, धेरैले आफ्ना मान्छेहरू मार्फत इन्टरभ्यू दिन थालिसके, कतिपयले भेट्ने चाहना पनि गरिरहेको होलान्। त्यसैले हामीले स्पष्ट के भनिरहेछौँ भने 72को संविधान राजनीतिक दल, राजा, अदालत, सेना, प्रहरी सबै मिलेर बनाएको संविधान हो र 47को संविधान हामी यो अर्थमा उपयुक्त किन भन्दैछौँ भने राजनीतिक दलहरूलाई जुन डर छ, राजा आएपछि हामीलाई जेल हाल्छ अनि राजाले राज गर्छ भन्ने त्यो छ, त्यसको निराकरण पनि महाराजधिराजको भैरवाको सम्बोधनबाट स्पष्ट छ। 47को संविधानमा दललाई बाध हुँदैन, दलविहीन त्यो व्यवस्था होइन। त्यहाँ त राजनीतिक दलहरू पनि छ, राज संस्था पनि छ, राज्यका शक्ति पृथकीकरणको सिद्धान्त पनि छ।
अब तपाईहरूको माग चाहिँ खास गरेर के हो?
हाम्रो माग के हो भन्नुहुन्छ भने राजनीतिक दलहरूले गल्ती गर्यो हिजो, जनतालाई झुक्क्याइयो र जुन यो संरचना छ दलहरूकै वरिपरि देश घुम्ने अवस्था भयो त दलहरूमा पनि निश्चित केही नेताहरू, दुई चारजना नेताहरूको इसारामा यो देश घुम्ने भयो र देश कस्तो अवस्थामा पुग्यो भने अब विखण्डनको सङ्घारमा पुगिरहेको अवस्था छ। यहाँ सुशासन छैन, भ्रष्टाचार कन्ट्रोल छैन।
त्यसकारण अब राजा बिना देश चल्दैन तपाईहरूको धारणा।
होइन, राजा बिना मात्रै होइन, राजनीतिक दलको पनि त्यस्तै आवश्यकता छ। राजा राजनीतिक दल समेतको जो 47को व्यवस्था छ त्यसलाई परिमार्जित गर्दै अगाडि बढौँ है।
त्यसैको लागि तपाईँहरू देश दौडा अहिले विभिन्न ठाउँमा नागरिक अभिनन्दन कुन यो गरिराख्नु भयो।
हाम्रो देश दौडा हो। नागरिक अभिनन्दनको पाटो अलग हो। नागरिक अभिनन्दनको पाटो कन्फ्युज नहोस्। म के भन्दैछु भने हिजो राज संस्थाको विपक्षमा जुन एउटा अफवाह भ्रमहरू सिर्जना गरेको थियो, अहिले नेपालको राजनीतिक दलहरूको बारेमा 34 वर्षमा के के भयो त, के के गरे त, हामी कहाँ पुग्यौँ, हाम्रो अस्तित्व कहाँ छ, हाम्रो देश विदेशमा हाम्रो इमेज के छ, यी सबै त नेपाली जनताले बुझे। म यसमा दुईटा कारणहरू भन्छु। अहिलेको जमाना डिजिटल युग हो। अहिलेको केटाकेटीहरूले गुगलसँग कुरो गर्छ र हाम्रा नेताहरूले भन्ने भाषण चाहिँ नि 35 वर्ष अगाडिको भाषण गर्नुहुन्छ, जुन अहिलेको युथहरूले त्यो सुन्नै चाहँदैन। अहिले समुदायमा राजनीतिभन्दा फरक मान्छे पनि छ, अब देश जोगाउनु पर्छ भन्ने मानसिकता पनि छ, तर उहाँहरूले दिने अभिव्यक्ति उहाँहरूलाई हेक्का छ छैन थाहा छैन। जुन कुरो उहाँहरूले भनिरहेछ आफूले आफैलाई गाली गरेर अवस्था हो। यति मात्रै होइन, अहिले पक्ष र विपक्षमा रहेका सत्ताको वरिपरि रुमलेका जति पनि चाहिने राजनीतिक दलहरू छ, तिनीहरूले एक अर्काको गल्ती औँल्याउँदै, एकअर्काको चाहिने भ्रष्टाचार औँल्याउँदै, एकले अर्काको लुगा फुकालेर सर्वाङ्गो नाङ्गा भएको फाइदा हाम्रो होइन, फाइदा
त्यसको फाइदा अब तपाईँहरूले उठाउन चाहिराख्नुभयो। त्यसको फाइदा त्यो कुरालाई टेकेर, त्यो अवस्थालाई टेकेर अब राजालाई ल्याउने खेल तपाईँहरू खेलिराख्नुभयो।
होइन ध्रुव सर, त्यो मैले जुन पृष्ठभूमिमा भने यहाँ जस्तो पत्रकारले बुझी पनि सक्नुभयो होला, तपाईँले अझ गणतान्त्रिक शक्तिहरूले आक्षेप लगाउँछन् कि भनेर जुन बोलिरहेछ, ढुक्क हुनुहोस्, कसैले आक्षेप लगाउनेवाला छैनन्। राजनीतिक रङ्गमञ्चमा जति पनि यिनीहरू छन् अहिले सत्तामा हुन् या सत्ताको विपक्षमा हुन्, जो सत्तामा जान हतार गरिरहेकाहरू हुन्, उहाँहरूलाई त म त बिचरा भन्छु, उहाँहरूको हातमा केही पनि छैन। हेर्नुहोस्, हरेक शक्ति केन्द्रहरूको दूतको रूपमा काम गर्नुभयो, हरेक शक्ति केन्द्रहरूले त्यो कुरोहरू पुष्टि गरिरहेको अवस्था छ। मैले मात्र भने होइन, उहाँहरूले भन्नुहुन्छ। र कूटनीतिक अवस्था समाप्त भइसकेको अवस्था हो। हाम्रो विदेश नीति लथालिङ्ग छ, संसद संसद जस्तो भएन, अदालत अदालत जस्तो रहेन। अब प्रशासन तपाईँका त कति रिपोर्ट आउँछ होला, जनताको हुँदै भएन।
सबै भ्रष्ट भए, सबै खत्तम भए, अब राजा सहितको तपाईँहरूले मागिराख्नु भएछ, राजा पनि हुनुपर्छ, अन्य राजनीति, त्यो माग तपाईँहरूको।
राजा समेतको संवैधानिक व्यवस्था हो। हामीले त्यसमा के पनि भन्नु
तर युवाको जमात तपाईँहरूसँग छैन। त्यही बुढापाका पुरानो राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ,
होइन होइन होइन, सुन्नु न, अब यसमा अझै तपाईँकै टेलिभिजनबाट म आम नेपाली जनतालाई के भन्न चाहन्छु भने, युवा पहिले थियो, नेपालको लागि लड्न तयार थियो, मर्न तयार थियो, नेपाल बनाउनु पर्छ भनेर विभिन्न त्यति बेलाको हाम्रो शिक्षाको करिकुलममा बसेका पढेकाहरू नेपालको चिन्तामा थिए। अहिले 34 वर्ष एक वर्ष अगाडि जब शिक्षाको करिकुलम चेन्ज भयो, यो देशमा बिक्री नहुने डिग्री विदेशी दर्शनमा यहाँ पढाउन थालियो र प्रजातन्त्रको नाममा सडकमा जनता के अरे युवाहरू उतारियो र बलिवेदीमा पनि हुम्मियो। त्यसपछि सत्ता प्राप्ति भइसकेपछि उनीहरूलाई बिचल्लीमा पारियो। उनीहरूले अध्ययन गर्ने शिक्षा नीति पनि गतिलो भएन। कलेजहरू, क्याम्पसहरू राजनीतिक दलका नेता कार्यकर्ता बनाउने भट्टीमा रूपान्तरण भए। देशको माटो सुहाउँदो, भूगोल सुहाउँदो, हाम्रो पूर्वीय दर्शन सुहाउँदो, नैतिकता सुहाउँदो र हाम्रै देशमा रहेका र मेटेरियलहरूलाई उत्पादन र प्रोडक्सन गरेर चाहिँ नि हामी आफैले चाहिँ अर्थ आय गर्नुपर्छ भन्ने सम्पूर्ण ढोकाहरू बन्द गरिसकेको अवस्थामा अहिले शैक्षिक बेरोजगारहरूको सङ्ख्या बढी छ। उच्च शिक्षाको लागि विदेश जानुपर्ने अवस्था छ। आमा बाबु, छोराछोरी र आफू पाल्नको लागि विदेश जाने अवस्था कसले बनायो? यी राजनीतिक दलहरूले। जसको एउटा मात्रै उदाहरण, नेपालमा बहुदल आउनुभन्दा अगाडि भएका उद्योग धन्दा, साना ठुला थुप्रो उद्योग धन्दाहरूलाई प्रमोट गर्नुपर्ने ठाउँमा नै सुन्नु न पर्यो, मैले एउटा जब म त्यो होइन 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 म त्यो अवस्था कस्तो भयो भने, कस्तो अवस्था गर्यो, रोजगारीका पूर्वाधारहरू समष्टिगत रूपले बन्द के अरे यो निष्क्रिय बनाइसकेपछि, ध्वस्त गरिसकेपछि, मिलो मतोमा खरिद बिक्री गरेर भ्रष्टाचार गरिसकेपछि युवाहरूको रोजगारीको गन्तव्य रहेन।
होइन, यी नेताहरू त चौपट पारेका हुन्। त्यो चौपट पारेपछि नि तपाईँहरू अब सलबलाउन थाल्नुभयो।
आफू र आफ्ना परिवार पाल्नुको निमित्त र आफ्ना सन्तानलाई शिक्षा दिनुकै निमित्त विदेश हुनुपर्ने अवस्था हामीले बनाएन, यी राजनीतिक दलहरूले बनायो। र हामी अहिले के भन्दैछौँ भने कसैले कसैलाई निषेध नगर्ने, धर्म र संस्कृति, आधुनिकता र परम्परा समेत जोड्ने 47 को संविधान जुन यी राजनीतिक दलहरूले नै बनाएका हुन्।
होइन, म बुझेँ तपाईँको, मेरो भनाइ युवाहरू तपाईँहरूको साथमा छैनन् क्या?
युवाहरू कति छन् तपाईँ पर्सि कार्यक्रम हेर्नुहोस्, 13 गतेको कार्यक्रम हेर्नुहोस्, अहिलेसम्मको कार्यक्रममा युवा छन् कि छैन त्यो हेर्नुहोस्।
वीरगन्जमा जुन नागरिक, अब म चर्चा, अब छोटकरी चर्चा वीरगन्जमै सीमित गरेर चर्चा गरौँ।
ल
वीरगन्जमा पूर्व राजालाई तपाईँहरू अब नागरिक अभिनन्दन गर्नुहुन्छ 13 गते, कतिको तयारी छ?
13 गते हाम्रो तयारी व्यापक तयारी छ। हामीले के भनिरहेछौँ भने राजा सबैका साझा हुन्, सबै धर्मका, सबै वर्गका, सबै क्षेत्रका, सबै राजनीतिक दलका, सबैका साझा राजा हुन्। त्यसैले राष्ट्रिय झन्डा पनि सबैलाई गोलबन्द हुन आह्वान गरिरहेछौँ र प्रत्येक गाउँ गाउँमा हाम्रो प्रचार प्रसार पनि भइरहेको अवस्था छ। र सँगसँगै हामीले राजनीतिक दलका नेता र कार्यकर्ताहरू समेत म आफै र मेरो एउटा टिम पनि निरन्तर समन्वयमा छौँ हामी। र हामी यो निरन्तरता छ, 5-7 दिन 4-5 दिन अझै बाँकी छ र नगए के अरे जुन राजनीतिक दलका हामी पुगेका छैनौँ त्यहाँ पनि हामी जाँदैछौँ। र हामीले के भन्दैछौँ भने महाराजधिराजको अभिनन्दन नागरिक एउटा सङ्घर्ष के अरे नागरिक समाज मार्फतै अहिले भनौँ न आम पब्लिकको साझा प्लेटफर्ममा जुन हामी बनाइरहेछौँ त्यसमा तपाईँहरू सबै अटाउनुहुन्छ। तपाईँको पार्टी फलानु पार्टीले गरे भने तपाईँलाई समस्या हुनसक्थ्यो,
तर तपाईँहरू पनि त पार्टी हुनु भएन, राप्रपा तपाईँहरूकै पार्टी हो नि।
होइन होइन, यो भ्रम नरहोस्। जुन अहिलेको नागरिक अभिनन्दन ऊ छ समिति छ, के अरे स्वागत समिति छ, के अरे अभिनन्दन समारोह छ, त्यो हामीले के भनिरहेछौँ भने सबैलाई आह्वान गरिरहेछौँ। तर राप्रपा, राप्रपा नेपाल अन्य केही दलहरू पनि त्यसमा हामीसँग सहकार्य गर्न तयार भएर सँगसँगै हामी छौँ।
हजुर,
र हामीले त्यति मात्रै होइनौँ, काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी, मधेसवादी सबैसँग चाहिँ नि सहयोगको अपेक्षा गरेका छौँ र हामीले सहयोग पाएका पनि छौँ।
होइन, त्यो सहयोगको अपेक्षा गर्नु सबैले गर्छन् नि कार्यक्रम गर्दाखेरि, तर राप्रपा खास गरेर राप्रपा त तपाईँहरूको साथमा छन् नि।
होइन, हामीले त्यही त भने पब्लिक राजनीति के अरे जनताभन्दा ठुलो पार्टी होइन, देशभन्दा ठुलो संविधान होइन, देशको अस्मिताभन्दा व्यवस्था ठुलो होइन। हाम्रो मूल एउटा लक्ष्य पनि त्यो हो। र अहिले म धेरै कुरो भन्नुभन्दा पनि तपाईँको टेलिभिजनको आँखा त्यहाँ पुग्छ, तपाईँ लोकल हो, सबै राजनीतिक दलको नेता कार्यकर्ता चिन्नुहुन्छ
होइन, भाषण दिनुभयो भने सुन्न त आइहाल्छन् नि।
होइन, चिन्नुहुन्छ। त्यो दिनको प्रोग्राममा हेर्नुहोस् न, पार्टीभन्दा माथि उठेर देश जोगाउनुको निमित्त हामी आउँछौँ भन्ने कमिटमेन्ट छ र अहिलेसम्म पनि उहाँहरूले सहयोग गरिराख्नु भएको छ। यहाँ पनि उहाँहरूको हाम्रो मिलन रूपमा सपोर्ट सभ्य पनि हुन्छ, भव्य पनि हुन्छ।
13 गते भव्य रूपमा कार्यक्रम हुन्छ,
र यहाँकै टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने यहाँको एफएम टेलिभिजन मार्फत 13 गतेको जुन नागरिक अभिनन्दन छ, सार्वभौम नेपाली, सार्वभौम सत्ता सम्पन्न नेपाली जनताहरूको साझा मञ्च जो राष्ट्रिय झन्डामुनि हामी व्यवस्थित र अवस्थित त्यसपछि गोलबन्द छौँ, त्यो मञ्चबाट अब कसरी जाने, देशले निकास के पाउँछ भन्ने केही हिन्ट्स पनि तपाईँहरूले पाउनुहुन्छ।
पूर्व राजाले सम्बोधन गर्नुहुन्छ
महाराजराजले पनि सम्बोधन गरिबक्सिन्छ होला, हामीले अनुरोध गर्छौँ,
होइन, तैपनि तय त भयो होला के सम्बोधन गर्नुहुन्छ।
सम्बोधन गरिबक्सिन्छ होला।
अनि नागरिक अभिनन्दनमा कति मान्छे यहाँ आउनुहुन्छ त्यो दिन?
जब होइन जन अब नागरिक अभिनन्दनमा हाम्रो त तपाईँको 50,000 भन्दा बढी मान्छे आउँछ भन्ने छ।
यसमा पैसा पनि त खर्च भयो होला।
होइन होइन यो भ्रम पनि नजाओस्
होइन, बिना पैसा खर्च गाउँमा प्रचार प्रसार घुमिराख्नु भएछ, यसमा पैसा खर्च नगरिकन 50,000 मान्छे आउँछ।
अहिले हो। त्यसैले होइन, अहिले हामीले जुन हाम्रो शुभचिन्तक साथीहरू छ उहाँहरूले केही सपोर्ट गर्नुभएको छ, सहयोग गर्नुभएको छ। जुन सहयोग हामीले क्यासमा कहिले पनि ल्याएको छैनौँ, हामीले बैङ्कमा खाता खोलिदिएका छौँ र त्यो खातामा 2000, 4000, 10,000, 5000 जसले राखिदिएको छ उहाँहरूको
यो तपाईँहरू आफै उठाएर
हामी आफैले पनि उठाएको छौँ, मैले पनि पैसा हालेँ होला।
पूर्व राजाले पनि त दिनुभयो होला नि, प्रत्यक्ष नभएर अप्रत्यक्ष रूपमा।
होइन होइन होइन, त्यो होइन होइन, त्यो होइन, त्यो उहाँबाट त्यो सम्भव पनि छैन हुने, हामीले सकेसम्म हामीले नमाग्ने नै भनेको
होइन, आफ्नो तर्फ जनलहर ल्याउनलाई त गर्नुहुन्छ नि, किन गर्नुहुन्न?
होइन। मैले सुन्नुहोस् न, अब यो हामीले
चर्चा त त्यो पनि छ, राजाकै पैसा हो यो, राजावादीहरूले राजाको एउटा भित्र राजाले बसेर पैसा दिइराख्नु भएछ राजावादीहरूले।
त्यो त गणतन्त्रवादीहरूको त्यो सोचै हो, अब के अरे प्रोपगन्डा नै हो। किनभने उहाँ
होइन, बताइदिनुहोस् साँच्चै, यो राजा पूर्व राजाको पैसा हो कि तपाईँहरूको आफै हो?
होइन, यो नेपाली जनताको 2 रुपियाँ 4 रुपियाँ पनि हो र हामीहरू जो आयोजक छौँ हामीले पनि हाम्रो कन्ट्रिब्युसन पनि छ।
पूर्व राजाको 1 रुपियाँ पनि छैन,
होइन, हामी सकेसम्म लिनु नपरोस् भन्छौँ।
तर लिनुभएछ कि छैन? यत्रो ठुलो कार्यक्रम नागरिक अभिनन्दन गरिराख्नु भएछ, खर्च त धेरै होला, स्टेज बन्छ, गेटहरू बन्छ, विभिन्न त्यो सजावट हुन्छ, त्यस
छैन छैन, म तपाईँलाई हाँसी हाँसी भनौँ है, जहाँ जहाँ हामी जान्छौँ जनताहरूले हामीलाई गाडी घोडा देऊ भन्दैन। जनताहरूले के भन्छ थाहा छ? अस्ति हामीले मिटिङ बोलाएको थियौँ, महाराजधिराजको कार्यक्रम भव्य र सभ्य बनाउन म खेत बेच्न तयार छु, पैसा कहाँ जम्मा गर्नुपर्ने हो भन्ने पनि शब्दहरू आए, के अरे भावना आयो। त्यो उहाँहरूको भावना हो। हामीले जग्गा बेच्नु पर्दैन, हामीलाई पैसा त्यसरी जम्मा गर्नु पर्दैन। तपाईँहरूको काम के भनेपछि सचेतना गरिदिनुहोस् प्रत्येक वडा वडामा, गाउँ गाउँमा, टोल टोलमा। अब देश जोगाउने हो भने राजा सहितको प्रजातन्त्र अर्थात् 47को संविधानको विकल्प छैन।
तपाईँ हामी जस्तै मेरो पुस्ता र तपाईँको पुस्ताले जुन भोग्यौँ सुन्यौँ, अबको हामी पछिको पुस्ताले त्यो भोग्ने र सुन्नेवाला छैन।
होइन, घुमाएर कुरा नगरौँ न, राजाको पैसा छ कि छैन यसमा?
छैन, राजाको पैसा छैन, तपाईँको पनि पैसा छ, मेरो पनि पैसा छ, अरू चाहिने के आफ्नो शुभचिन्तकहरूको पनि पैसा छ, तपाईँको पनि पैसा छ।
पूर्व राजा 13 गते कुन ठाउँमा तपाईँहरू कार्यक्रम?
13 गते घन्टा के अरे यो लाल बङ्गलामा
यो लाल बङ्गलामा। तयारी कस्तो चलिरहेछ?
भव्य तयारी छ, जनताहरू उत्साहित छन्। हामीले छोटो एउटा जाँदाखेरि हाम्रो गाडीहरू गइरहेछ प्रचार प्रसारमा, पर्चा देऊ न, राजाको फोटो देऊ न भनेर लालायत छ। र कतिपय ठाउँबाट हामीलाई तेल पाए बढी मान्छे आउँछ पनि भन्थ्यो, तर हामीले के गर्यौँ भने जनताको आफ्नै लगानी भयो भने अपनत्व हुन्छ। जनता र राजाको कार्यक्रममा यही फरक के हो भन्नुहुन्छ भने राजनीतिक दलहरूले तेल हालेर गाडीमा ओसार्ने, मासु भात खुवाउने र पैसा दिने चलन छ, तर हामीहरूमा छैन।
नास्ता खर्च तपाईँहरूमा छ कि छैन?
तपाईँ त मिडिया हो, तपाईँको आँखा त कहीँ
होइन, फेरि यहाँ त कति राजनीतिक दलका जब भिडभाड जुलुस सकेपछि मारपिट हुन्छ खानाको लागि, नास्ताको लागि, यसमा हुन्छ कि हुँदैन?
ए बिल्कुल हुँदैन।
नास्ताको व्यवस्था छ कि छैन?
जनताहरूले त महाराज राज अझ बसिदिइबक्से हुन्थ्यो, हामीले अझ दर्शन गर्न पायो भन्थ्यो, एउटा कौतूहल त्यो चाहिँ हामीलाई अनुरोध उहाँहरूको। अब महाराज राजको झन्डै 1 घन्टाको कार्यक्रम हुने, 1 घन्टाको कार्यक्रम छ।
1 घन्टा। कति बजे कार्यक्रम यहाँ सुरु हुन्छ?
यहाँ हाम्रो 2:30 बजीदेखि कार्यक्रम सुरु हुन्छ।
अनि जुलुसहरू पनि छ कि नगर?
जुलुस हाम्रो हुँदैन, सिधै जनताहरू आएर
त्यही लाल बङ्गलामा
लाल बङ्गलामा जम्मा हुन्छ। अटाइ नअटाएको मान्छेहरू बाहिर पनि हुन्छ र बाहिर नअटाएको मान्छेहरूलाई त्यति बेला कसरी हामी चाहिने श्रव्य दृश्य गर्ने भन्ने पनि हामी सोचिरहेछौँ त्यो अवस्था हेरेर। त्यसैले मैले कहाँनिर थिएँ भने जनताहरूले अझ महाराजलाई 1 घन्टा बसाल्ने वातावरण बनाइदिनुहोस् न पो भन्छ त। खाजा माग्ने त कुरै त्यहाँ ऊ छैन,
खाजाको पनि व्यवस्था छैन।
व्यवस्था छैन। उहाँहरू खाएरै आउनुहुन्छ र कोही बच्चा छ भने उहाँलाई खाजा लिएर पनि आउँछौँ भन्नुभएको छ।
कति जिल्लाबाट मान्छे आउँछन्?
वीरगञ्ज र बारा पर्सा त तपाईँको मान्छे आउँछ नै, बाँकी सम्भवतः नजिक नजिकको जिल्लाबाट जस्तै चितवन, मकवानपुर, जनकपुरदेखि यताको चाहिँ नै
जे होस्, भव्य तयारी, भव्य र सभ्य तयारीमा तपाईँहरू जुटिसक्नु भएको ऐतिहासिक हुन्छ।
यो ऐतिहासिक पनि हो, भव्य र सभ्य पनि हो, ऐतिहासिक नै हुन्छ।
13 गते राजा, पूर्व राजाको अभिनन्दन ऐतिहासिक हुन्छ।
ऐतिहासिक दुईटा कारणले ऐतिहासिक हुन्छ। एउटा त जनताहरूको जुन उत्सुकता छ, एउटा आस्था र आस्थाको केन्द्रलाई हेर्ने जुन दृष्टिकोण छ, यो एक। दोस्रो कुरो हिन्दू सम्राटको रूपमा अहिले हाम्रो धर्म संस्कृति धर्मराइरहेको अवस्था हो र धर्म संस्कृति बेचेर खाएको अवस्था पनि हो। राजनैतिक दलहरूले गणतन्त्रको नाममा 84%, 94% हिन्दूहरूको आस्थामाथि खेलवाड गरेको हो र हाम्रो हिन्दू सम्राटलाई राजनीतिक रूपमा राजनीतिक निर्णय गरेर जनतालाई नसोधिकन चोर बाटोबाट जुन पूर्व राजा भन्ने राजालाई विस्थापित गर्ने जुन कुरोहरू गरियो त्यो जनताहरूलाई सह्य छैन र जनताको एउटा उत्सवको रूपमा मनाउने हुनाले पनि त्यो ऐतिहासिक हो। दोस्रो फेरि पनि म के आउँदैछु भने देश जोगाउन अझै पनि हामीले ढिला गऱ्यौँ भने भोलि तपाईँ हामी यो देशमा नागरिक हुने नहुने
यही विषयमा खास गरेर हाम्रो पूर्व राजाको सम्बोधन हुनेछ त्यहाँ।
सम्बोधन त महाराज राजाले त हुकुम नै भइसक्यो, त्योभन्दा बढी त राजाले बोल्ने नै होइन, त्यसपछि त नेताको काम हो। त महाराज राजाले बोलेका जति पनि कुराहरू छन्, हुकुम भएका जति पनि कुराहरू छन्, यसको सम्प्रेषणसहित हामीले हाम्रो अभिनन्दन मार्फत जनतामा जाहेर गर्नेछौँ र एउटा रोड म्याप तयार हुनेछ देश जोगाउनुको निमित्त। 72को संविधान खारेज र 47को संविधान स्थापनाको निमित्त एउटा बेकुल फुक्ने जमर्को पनि त्यहाँबाट हुन्छ।
वीरगञ्जबाटै बिगुल फुक्नुहुन्छ के हो?
अब त्यो आशय त्यो हुन्छ वीरगञ्जमा, त्यो कार्यक्रमबाट त हामी
अब कति कति जनता आउँछन् त्यसमा आश्रय पर्छ जस्तो लाग्छ।
होइन, त्यो वीरगञ्जबाटै सरकारकै मञ्चबाट त घोषणा हुँदैन, तर जनताले के चाहिँ बुझ्छ भने अब बेला आयो देश जोगाउन, अब पनि हामी उठेनौँ भने हाम्रो भावी सम्पत्ति सन्तति र हामी हाम्रै कार्यकालमा पनि हामी नेपाली हुन सक्छौँ कि सक्दैनौँ भन्ने चेतना सबैमा जान्छ,
त्यसकारण आम जनताको सामने राजाले सम्बोधन गर्नुहुन्छ।
गरिबक्सिन्छ होला र हामी अनुरोध गर्छौँ। र फेरि पनि म अर्को तपाईँकै टेलिभिजन मार्फत एउटा महत्त्वपूर्ण टाइम दिनुभयो, यसको लागि धन्यवाद। म राजनैतिक दलहरूलाई फेरि पनि अनुरोध गर्दछु, तपाईँहरूले भन्ने गरेको र गर्ने गरेको कामहरूले देश धान्ने अवस्था छैन। तपाईँहरू आफै पश्चातापमा हुनुहुन्छ र तपाईँहरूले गर्न नसकेको र तपाईँहरूलाई सच्चिने काम अब पब्लिकको लेभलबाट हामी गर्दैछौँ। हिजो 47को संविधानलाई एसियाकै उत्कृष्ट संविधान भन्ने शक्तिहरू अहिले कट्टर गणतन्त्रवादी हुनुभएको छ। तपाईँहरूले नै लेखेको र उत्कृष्ट भने आधुनिकता र परम्परा सँगै हिँड्ने र धर्मलाई पनि एकाकार गरेर हिँड्ने जुन व्यवस्था थियो त्यसमा आम पब्लिकको एउटा के अरे सामूहिक साझा मञ्चबाट हामी आउँदैछौँ र आफ्ना कार्यकर्ताहरूको भावना पनि बुझ्नुहोस्। तपाईँको दलहरूभित्र 47को एकै सके मैले सके 47को संविधान पक्षमा थुप्रो छ र यसलाई सहयोगी भावनामा जानुहोस्।
होइन, यो त तपाईँ नेता, तपाईँ सुन्नु न, यो त भन्ने हजुर
राजनैतिक दलहरू पनि रहन्छ, राज संस्था पनि रहन्छ, कसैले कसैलाई निषेध गर्दैन।
होइन, तर अब राजनीतिक दलका प्रमुखहरू भनिसके अब मरेको संस्था, मरिसकेको संस्था अब जिउँदो कहिले पनि हुँदैन।
तपाईँहरूको
उहाँहरू त भनी तपाईँहरू सुन्नुभयो होला, उहाँहरू त एकदम स्पष्ट रूपमा भन्ने अब राज संस्था गइसकेछ, अब यो मरिसकेको मान्छे कहाँ जिउँदो हुन्छ भने त्यो पनि त भनिरहेछन् नि।
त्यो तपाईँलाई भन्ने कुरो, तपाईँको टेलिभिजनबाट भन्ने कुरो र आफ्ना कार्यकर्ता र विदेशी शक्ति केन्द्रहरूलाई देखाउने कुरो उहाँहरूको हो, रियालिटी त्यस्तो होइन।
धेरै कुरा भयो। अब तपाईँ यही 13 गते लाल बङ्गलामा वीरगन्जको पूर्व राजाको नागरिक अभिनन्दन,
हजुर
राजासँग, पूर्व राजासँग तपाईँको भेटघाट हुन्छ कि हुँदैन?
होइन, जस्तै अस्ति मात्रै हामीले भेटघाट गऱ्यौँ। सरकारको 22 गते आउने कार्यक्रम थियो, सवारी हुने कार्यक्रम थियो। मौसमका प्रतिकूल के अरे यो मौसमको खराबीले गर्दाखेरि उहाँ आउन सकेको छैन। दोस्रो 23 गतेका दिन आफैले मोटर हाकेर सरकार यता के अरे प्रभुवासमा राज भयो र मूल समारोह समितिका हामी केही पदाधिकारीहरूले मान्छेहरूले
भेट्नुभयो। अब भेटमा हुँदाखेरि पूर्व राजा आखिर देश बनाउने उहाँकै पुर्खाले हो, पूर्व राजा कतिको चिन्तित?
सिमरामै भयो। अहिले पूर्व राजा चाहिँ पूर्व, तपाईँले पूर्व राजा भन्नुहुन्छ, म फेरि महाराधिराज जति चिन्तित कोही पनि छैन।
म त हजुर
महाराधिराजले सजिलै छोडी बक्सेको विरासत र नेपालमै बसेर र भयानक द्वन्द्वबाट हुन सक्ने भयानक द्वन्द्व हुन सक्ने आकलन गरेर चाहिँ नि महाराधिराजले जनताको नासो मैले जनतालाई नै फर्काएँ, राजनीतिक दलको मार्गचित्रमा देश बनोस्, म सहयोगी भावनामा बस्छु र म नेपालमै बस्छु भनेर पत्रकार सम्मेलन गरेरै छोडिबक्सेको यो राज संस्था हो महाराज, वर्तमान महाधिराज।
होइन छोड्नु, तर अहिलेको अवस्था जुन हेरेर उहाँसँग त तपाईँहरूको संवाद त भइरह्यो होला, कुरा भइहाल्ला, वा आफ्नो त केही त भन्नुभयो होला नि तपाईँहरूसँग।
अहिलेको अवस्था महाराधिराजले कसैले कसैलाई निषेध नगरौँ र सबै राजनैतिक दल र राज संस्था मिलेर जानुको विकल्प छैन। द्वेष, ईर्ष्या र यो गलत मानसिकतालाई त्यागौँ र काँधमा काँध हातमा हात मिलाएर नेपाल जोगाउँ भनेर त सार्वजनिक रूपले हुकुम भइसकेको अवस्था हो।
होइन, सार्वजनिक कुरा एउटा बेग्लै हुन्छ, तर तपाईँहरू अब यो मूल समारोह चाहे राजालाई ल्याउने उ गर्ने एउटा समिति बनाउनु भएछ, तपाईँसँग त अवश्य केही न केही गोप्य कुरा चाहे बसेर आपसी छलफल हुँदो होला, कतिको चिन्ता हेर्नुभयो?
होइन, त हाम्रो त एउटा मात्रै सुझाव के थियो भने अहिलेको यो सवारी सन्दर्भमा मात्रै होइन, अभिनन्दन त हाम्रो एउटा नेपाली जनताको माग थियो, हामी वाहक मात्र भयौँ, मध्यस्थता भएर एउटा अर्गनाइज गरिदियौँ र यहाँ बढीभन्दा बढी हाम्रो लक्ष्य के हो भने जनता र राजाबीच नजिकबाट भेटघाट होस् भन्ने हाम्रो
होइन, तैपनि नजिकमा त हुन्छ 13 गते, तर तपाईँहरूसँग बस्दाखेरि देशको यो परिस्थिति हेरेर उहाँको चिन्ता कतिको हेर्नुभएछ, के भन्नुहुन्छ?
धारणा हो। मैले फेरि पनि भने तपाईँलाई, तपाईँकै टेलिभिजनबाट भन्दैछु, यदि देशको माया र नेपाली जनताको माया कसैमा छ भने सबैभन्दा बढी माया हाल महाराजराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार, राजपरिवारका सदस्य सरकारहरू बाहेक अरूमा हामीले
पाउनु भएन।
पाएनौँ।
अब यो बताउनुहोस्, तपाईँको सुरक्षाको पनि चुनौती छ, प्रहरीले चाहे अन्य ठाउँमा स्थानीय प्रशासनले तपाईँहरूको बाइनर जुन श्री 5 महाराज धिराज त्यो नोचेर फालेर हटाइरहेछन्, वीरगन्जमा के हुन्छ? तपाईँहरू पूर्व लेख्नुहुन्छ कि त्यही श्री 5 महाराज धिराज लेख्नुहुन्छ?
होइन, वीरगन्जमा फेरि पनि म यहाँलाई भन्दैछु, हामीले लेखेको के हो भने फेरि म त लास्टमा दोहोऱ्याउँछु, 47को संविधानबाट स्थापित एकछिनमा भन्नु,
त्यो मैले बुझेँ, त्यो सब जनताले, तर पनि ठाउँ ठाउँमा ब्यानरहरू हटाइरहेछ प्रहरी प्रशासन। भोलि यहाँ पनि श्री 5 लेखेर हाल्नुहुन्छ, कहीँ हटायो भने के गर्नुहुन्छ?
म यसमा दुईवटा कुरो भन्छु। सकेसम्म हामीले गृह मन्त्रालयदेखि लिएर अरू ठाउँमा यो छलफलको विषयमा राखेका छौँ। एक दुई दिनमा हामी टुङ्ग्याउने उसमा छौँ। यदि उहाँहरूले मान्नु भएन, महाराजधिराजको ब्यानरबाट त्यति डराउनु भयो भने हामी तपाईँको द्वन्द्वको अवस्थामा सिर्जना हुन दिँदैनौँ। उदाहरणकै लागि महाराजधिराजको सवारी भइसकेपछि यो समारोह स्थलमा लाखौँ मान्छेको, हजारौँ मान्छेहरूको भिड हुन्छ। हाम्रो टार्गेट 50,000 ओभर हुन्छ भन्ने छ। यो बिचमा आस्थाका केन्द्रको ब्यानर लुच्ने प्रशासनले प्रयत्न गर्छ भने द्वन्द्व हुन्छ। सम्भवतः हामीले के आकलन गऱ्यौँ भने अब जनतालाई भ्रमजालमा पार्न नसकेर द्वन्द्वमा यसैको माध्यमबाट होम्ने हो कि राज्य सत्ता भनेर हामी सचेत छौँ र हामी त्यो हुन दिँदैनौँ। उपयुक्त विकल्प हामी निकाल्छौँ
छलफल माध्यमबाट गृह मन्त्रालयमा कुरा भइरहेछ,
छलफलको माध्यमबाट। गृहमन्त्रीले अस्ति हामीले फोन गऱ्यौँ, फोन उठाउनु भएको छैन र अन्य माध्यमबाट पनि त्यहाँ कुरो पुगिरहेछ।
अनि यहाँ स्थानीय प्रशासनसँग त तपाईँहरूको छलफल भयो होला,
अनि स्थानीय प्रशासन बिचरा, स्थानीय प्रशासन त सिडिओ साहब र अब यहाँका एसपी साहबहरू, स्थानीय अरू सुरक्षा निकायहरूसँग छलफल गर्ने एउटा पाटो हामीले त चिठी नै लेखेर पठाएको छौँ, तर उहाँहरू पनि बाध्य हुनुहुन्छ। गृह मन्त्रालयले ठाडो आदेश दियो भने छलफल त किन हुनु, हामीले चिठी नै पठायौँ सिडिओ साहबका, हामी आफै गयौँ।
तर केही छलफल भएछ कि छैन? उहाँहरू के भनिराख्नु भएछ बाइनर?
होइन, उहाँहरूले पहिले के भन्नुभएको थियो भने हाम्रो सेक्युरिटीको चासो हाम्रो हो, तपाईँहरूको ब्यानरमा के छ हामीलाई त्यो छैन भन्ने कुरो भएको हो। र अब हाम्रो ब्यानरदेखि नै डराउने गणतन्त्र बिचरा किन लास्टमा किन बिचरा भन्न लगाउने, ब्यानर के लेख्नुपर्ने हो, उहाँहरूले के चाहनुहुन्छ त्यो लेखौँला, तर हामी द्वन्द्व सिर्जना गराउन दिँदैनौँ र द्वन्द्व हुन दिँदैनौँ।
त्यो पूर्व राजाले पनि तपाईँहरूलाई त त्यसै भन्नुभयो होला, यो बाइनरको लागि विवाद।
होइन, महाराजले त तपाईँलाई हेक्का रहोस्, तपाईँ मार्फतै म फेरि भन्छु, यदि महाराजले द्वन्द्व चाहिबक्सेको भए माओवादी हिंसा त समाप्त हुन लागेको अवस्था हो नि त, किन सजिलै छोडिदिइबक्स्यो त?
जे होस्, अब वीरगञ्जमा नागरिक अभिनन्दन एकदम भव्य र सभ्य रूपमा तपाईँहरू गर्नुहुन्छ।
बिल्कुल भव्य र सभ्य हुन्छ।
अब अन्तमा हामी आइसकेछौँ रेडियो वीरगञ्ज, टिभी वीरगञ्जबाट। अन्तमा धेरैजना यो रेडियो टिभी हेरिराख्नु भएको छ, फेसबुक मार्फत के भन्नुहुन्छ?
म सबै तपाईँकै रेडियो मार्फत, तपाईँकै टिभी मार्फत, यो लोकप्रिय सञ्चार माध्यमबाट म बारा, पर्सा र अर्थात् मधेस प्रदेशकै जिल्लाहरूका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई 2080 साल पौष 13 गते शनिबारका दिन 1 बजे वीरगञ्ज स्थित लाल बङ्गलामा सवारी हुनुको लागि, पाल्नु भइदिनुको लागि र यो ऐतिहासिक क्षणको साँची बसिदिनुको निमित्त चुले निम्तो दिन्छु भनेर म चुले निम्तो पनि दिन्छु र त
अनि पूर्व राजाको सम्बोधन पनि।
सुन्नुको लागि। अब त ऐतिहासिक भनेपछि तपाईँ आफै बुझ्नुहोस्, तपाईँ पत्रकारहरूले विभिन्न अर्थ लगाउँछ त्यसैले।
हस्
र अनि अन्तमा तपाईँको सञ्चार माध्यमलाई पनि चुलो निम्तो र आज हामीले सम्पूर्ण टिभीका ब्युरो चिफहरूलाई पनि बोलाएको थियौँ, उहाँहरूले पनि अत्यन्त राम्रो सहयोग गर्ने कुरो गर्नुभएको छ। उहाँहरूको अन्य के अरे सञ्चार माध्यमलाई पनि हामीले अनुरोध गरेका छौँ र मूलत तपाईँलाई अझै पनि यहाँ आएर बोल्ने मौका दिनुभयो, यो महाराजराजको अभिनन्दन कार्यक्रमको पूर्व सन्ध्यामा आफ्ना कुरा राख्न दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, हमनी के पूर्व राजा श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव के नागरिक अभिनन्दन इहे शनिचर के 13 गते होखे जा रहल बा वीरगंज के लाल बंगला में। वही संदर्भ में आज हमनी के नागरिक अभिनंदन मूल समारोह समिति के महासचिव हीरा बहादुर चंद जी से बात कैनी सन। आज के कार्यक्रम से विदा लेतानी। नमस्ते, अपने के जय हो।